साथीहरू नमस्कार। Nepali language and social information YouTube च्यानलमा म प्रकाश भट्टराई आज पनि तपाईहरुलाई नयाँ शीर्षक लिएर उपस्थित भइसकेको छु। आज भने मैले तपाईहरुलाई कक्षा 8 देखि 12 सम्मको नेपाली भाषा पाठ्यक्रमले समावेश गरेको शब्दका स्रोतहरू भन्ने शीर्षक लिएर आएको छु। यो शब्द स्रोत भन्ने शीर्षक हाम्रो नेपाली भाषाको परीक्षामा एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको हुनाले यसलाई मैले आजको कक्षामा पस्कने जमर्को गरेको छु। पक्कै पनि यहाँहरूले कक्षा अवलोकन गरेर मलाई त्यो सम्बन्धी प्रतिक्रिया दिनुहुन्छ भन्ने मेरो उच्च विश्वासका साथ अबको कक्षा अगाडि बढाउँ। के हो त शब्द स्रोत? तपाईहरुले विचार गर्नुभएको होला। शब्द स्रोत भनेर तत्सम, तद्भव र आगन्तुक शब्द भन्छौँ हामी। ती के हुन्? तत्सम के हुन्, तद्भव के हुन् र आगन्तुक शब्द के हुन्? हामीहरू नेपाली भाषामा हामीले फरक फरक किसिमका शब्दहरू प्रयोग गर्छौँ। नेपाली भाषा आफैमा एउटा भाषा त हो, तर पनि नेपाली भाषामा प्रयोग गर्ने शब्दहरू के कस्ता सन्दर्भबाट, के कस्ता स्रोतबाट, के कस्तो मूल मुहानबाट आएका छन् भन्ने विषयवस्तुलाई आज म अगाडि राख्दैछु। यस्ता मूल भनेर नि हामीहरूले तत्सम, तद्भव र आगन्तुक भनेर तीनवटा स्रोतहरू खुलाउने गर्दछौँ। नेपाली भाषामा प्रयोग व्यवहारमा रहेका शब्द कहाँबाट आएका हुन् भन्ने कुराको खोजीलाई शब्द स्रोत भनिन्छ। यो तीन प्रकारका छन्। एउटा तत्सम स्रोत, संस्कृत भाषाबाट जस्ताको तस्तै नेपाली भाषामा आएर प्रयोग हुने शब्द तत्सम स्रोतका शब्द हुन्। अर्को रहेको छ तद्भव शब्द, संस्कृत भाषाबाट परिवर्तन भई नेपाली जनजिब्रो अनुसार परिवर्तन भयो है। संस्कृत भाषाबाट परिवर्तन भई, यहाँ भई दुई पटक आएछ, परिवर्तन भई नेपालीमा प्रयोग हुने गरेका शब्द तद्भव स्रोतका शब्द हुन्। अर्को रहेको छ आगन्तुक शब्द, संस्कृत भाषा बाहेकका स्वदेशी तथा विदेशी भाषाबाट नेपाली भाषामा प्रयोग हुन आएका शब्दहरू चाहिँ आगन्तुक स्रोतका हुन् भन्ने कुरा यहाँबाट स्पष्ट छ। तपाईहरुले पक्कै पनि बुझ्नुभयो। म यसका उदाहरणहरूको बारेमा पनि जानेछु। तत्सम संस्कृतबाट आएका, तद्भव संस्कृतबाट परिवर्तन भएर आएका, किनभने तत्सममा जस्ताका त्यस्तै आउँथे। आगन्तुक भनेको चाहिँ संस्कृत बाहेकका अरू भाषाबाट नेपाली भाषामा आएका हुन्। हामीलाई प्राय जसो परीक्षामा सोद्धा एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदबाट कुनै दुई तत्सम शब्द र कुनै दुई आगन्तुक शब्द पहिचान गर्नुहोस् भन्ने कुरा सोधिएको हुन्छ। त्यसको लागि मैले अन्तिममा, यो भिडियोको अन्तिममा केही ट्रिकहरू भने तपाईलाई अवश्य दिनेछु शब्द स्रोत पहिचानको। अब बुझौँ तत्सम के हो। तत्सम शब्द भनेको प्राचीन संस्कृतबाट सिधा रूपमा नेपाली शब्द आएका, लिएका शब्दहरू हुन्, जसमा कुनै पनि किसिमको परिवर्तन अथवा स्वरूप विकृत रूप गरिएको हुँदैन। यस्ता शब्दहरू आधुनिक नेपाली भाषामा पनि संस्कृतकै रूप र अर्थमा प्रयोग गरिन्छन्। भनेको त्यसको अर्थ संस्कृतमा जे हो त्यही हो भन्ने आशयबाट नि प्रयोग हुन्छन्। जस्तो गुरु, विद्या, माता, पिता भन्ने सन्दर्भलाई लिन सक्छौँ। यहाँ केही उदाहरणहरू मैले प्रस्तुत गरेको छु। पक्कै पनि उदाहरणहरू तपाईँलाई पढेर सुनाइरहनु पर्दैन। तपाईँलाई यो भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। अब हेरौँ तत्सम शब्दलाई हामीले हुन त परीक्षामा तत्सम शब्द भनेको के हो भनेर प्रश्न त सोधिँदैन, तर पनि बुझ्नुपर्छ। तत्सम शब्द संस्कृतकै शब्द हुन् जो नेपाली भाषामा जस्ताको तस्तै प्रयोग भई समान अर्थ दिने गर्दछन् भनियो। त्यसका लागि मैले अन्य केही उदाहरण, अघि पनि केही उदाहरणहरू राखेँ, यहाँ अन्य केही उदाहरण दिएको छु। अब भोलि परीक्षामा यी तत्सम शब्द हुन् भनेर कसरी चिन्ने भन्ने कुरामा पनि म पक्कै पनि त्यो कुरा पनि गर्छु तपाईँहरूसँग। अब जाउँ तद्भवतर्फ। के हो त तद्भव? मैले अगाडि नै भनेको छु तपाईँहरूलाई, तद्भव भनेको संस्कृतका शब्दहरू हुन् जो नेपाली जिब्रो अनुसार परिवर्तन भएर आएका छन् है। नेपाली भाषा अनुसारको विकास हुने र त्यो रूपान्तरण हुने भनेको संस्कृतबाट नेपालीमा आयो भने नेपालीको तद्भव भए, हिन्दीमा आयो भने हिन्दीका तद्भव पनि हुने गर्छन्। यो कुरा यसमा चाहिँ बुझ्नुपर्छ। तद्भव शब्दहरू संस्कृत ध्वनिहरूको शब्दहरूको ध्वनि रूप र अर्थमा केही केही परिवर्तन भएका हुन्छन्। अब त्यसको रूपमा केही परिवर्तन भएको हुन्छ, काहीँ ध्वनिमा परिवर्तन भएको हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। यहाँ केही उदाहरण हेर्नु त। अग्नि आगो, पाद खुट्टा, नेत्र आँखा, सुवर्ण सुन, मातृ आमा, वस्त्र कपडा। भनेको वस्त्र तत्सम, त्यसलाई हामीले कपडा बनायौँ, त्यो तद्भव। मित्र तत्सम, साथी तद्भव। यसरी पुष्प फुल। अब हुन त फुललाई पनि हामी तत्समकै रूपमा पनि लिन सक्छौँ।
ग्राम गाउँ, अब ग्राम गाउँ यो उपयुक्त। यसरी आफ्नो जिब्रो अनुसार परिवर्तन भएर आएका यी शब्दहरू चाहिँ तद्भव हुन् भनेर हामीले बुझ्नुपर्दछ। अब हेरौँ तद्भव शब्दको बारेमा अलिकति विश्लेषण। तद्भव शब्द ती शब्द हुन् जो संस्कृत भाषाका शब्द भए पनि नेपाली जनजिब्रो अनुसार उच्चारण र प्रयोग हुन्छन्। त्यस्ता शब्दहरू तत्सम शब्दबाट परिवर्तन हुँदै नेपालीमा आएका हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। अब शब्द स्रोत पहिचान, मैले यो आगन्तुक शब्दभन्दा अगाडि बिचमा अलिकति एउटा कुरा ल्याएँ। यो भिडियो एकपटक सरक्कै हेरेपछि हामीले यसको बारेमा केही कुरा बुझ्न सक्छौँ, जस्तो हामीले कुन स्रोतको भनेर पत्ता लगाउने कसरी।
यहाँ तपाईले देख्न सक्नुहुन्छ यो शब्द स्रोत कसरी पहिचान गर्ने भन्ने क्रममा यहाँ मेरो यो स्क्रिनमा देखिराख्नु भएको छ नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत शब्दकोश छ। मैले त्यसभित्र प्रवेश गर्न चाहेँ। अब यहाँ शब्द खोज्नुहोस् भनेको ठाउँमा राखेर मैले केही शब्द खोज्छु, जस्तै प्रकृति शब्द खोजौँ। मैले प्रकृति शब्द खोजेँ। यो प्रकृति शब्द आएपछि यहाँ राखेँ। प्रकृति शब्द हेर्ने बित्तिकै यहाँ माथि संस्कृत भनेर आयो। यो ब्राकेटभित्र हेर्नुभयो संस्कृत भनेर आयो। यो संस्कृत भनेर आउने बित्तिकै यो तत्सम शब्द हो भनेर पहिचान गर्न सक्छौँ हामीले, किनभने यो संसको अर्थ के हो भन्ने कुरा यहाँ अब दिएको हुन्छ। त्यही संसमा थिचेपछि हामीले यसलाई सजिलै हेर्न सक्छौँ। अब यहाँ संस्कृतको अर्थ यो हो भन्ने कुरा दिएकै हुन्छ, नदिने भन्ने कुरा हुँदैन। संस्कृत भनेको यो त संस्कृतबाट आएको हो भने यो तत्सम भयो। त्यस्तै म तपाईँहरूलाई अर्को एउटा पनि देखाउने जमर्को गरिहालेँ। आगो हेरौँ अब हामी। आगो शब्द खोजी गरेँ मैले। आगो शब्द यहाँ पल्ट्याएर हेर्नु भने संस्कृतमा चाहिँ अग्नि भन्छ भनेपछि संस्कृतबाट परिवर्तन भएको भन्ने कुरा बुझियो यो भने त्यो तद्भव हो। संस्कृतबाट परिवर्तन भएर आएको हो भन्ने बुझ्ने बित्तिकै त्यो तद्भव हुन्छ। त्यसै गरी अर्को नयाँ शब्द ल इमेललाई हेरौँ हामी। इमेल, इमेल भन्ने बित्तिकै यहाँ अङ्ग्रेजी लेख्दै के हुन्छ, यो अङ भनेको अङ्ग्रेजी हो। यो अन्य भाषा संस्कृतभन्दा अन्य भाषाका हुने बित्तिकै त्यो आगन्तुक शब्द हुन्छ। त्यसकारणले अब यो मात्रै होइन, तपाईँले अरू कुनै पनि शब्द हेर्न सक्नुहुन्छ। जस्तो अदालत हेर्छु म, अदालत भनेर हेर्दाखेरि अब यहाँ अदालत ट्याक्कै पनि अरबी भाषा आयो। अ भनेको अङ आयो भने चाहिँ अङ्ग्रेजी हुन्छ, यो अ मात्रै आयो भने चाहिँ यो अरबी भाषा हो, किनभने यसलाई हामी हेर्न सक्छौँ यी अ भनेको अरबी हो भन्ने कुरा पनि बुझ्न सक्छौँ। त्यसकारणले संस्कृत भनेर यहाँ स्रोतमा देखाइदियो भने त्यो तत्सम शब्द हो, संस्कृतमा चाहिँ यस्तो भन्छ भनेर देखायो भने त्यो तद्भव शब्द हो, र अन्य कुनै भाषाको नाम दियो भने चाहिँ त्यो आगन्तुक शब्द हो भन्ने कुरा बुझ्नुपर्छ। धन्यवाद।
अब यस पश्चात भने आगन्तुक शब्दमा जाउँ। तपाईँले कसरी खोज्ने शब्दकोशमा भन्ने कुरा पनि पक्कै पनि पत्ता लगाइसक्नुभयो। आगन्तुक शब्द भनेको चाहिँ संस्कृतभन्दा बाहेकका अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दहरू हुन्। यसमा त्यस्तो झुक्क्याउने गरी केही पनि कुरा छैन। यस्ता शब्दहरू प्राय सापट्टिका रूपमा लिएको हुन्छौँ, उधारोको रूपमा लिएको हुन्छौँ भन्ने कुरा रहिहाल्यो। जस्तो उदाहरणमा अब तपाईँ हाम्रो भाषामा अङ्ग्रेजी, हिन्दी, उर्दू, फारसी भाषाबाट एकदम प्रशस्तै शब्द आएका छन्। जस्तो यहाँ मैले केही उदाहरण दिएको छु तपाईँहरूको लागि। त अफिस अङ्ग्रेजीबाट आयो, किताब फारसीबाट आयो, दरवाजा भनेर उर्दूबाट आयो, मोबाइल भनेर अङ्ग्रेजीबाट आयो। अब यस्तै एउटा लिस्ट नै दिएको छु। आगन्तुक शब्द नेपालकै पनि नेपाली बाहेक जम्मा नेपालमा 124वटा भाषा छन्, 123वटा भाषाबाट नेपाली भाषामा प्रयोग भएका शब्द हुन् भने ती पनि आगन्तुक हुन् भन्ने कुरा आयो। मैले यहाँ केही कुराहरू यहाँ दिएको छु। हेर्नु त, मगर भनेको त नेपालभित्रकै भाषा हो नि। जस्तो मगरबाट आले, पटुका, थुन्से भन्छौँ हामी। यो पटुका भन्ने शब्द कहाँदेखि आयो नेपालीमा भन्दा मगर भाषाबाट आयो। अब हेर्नु त, यो पुस्ता, पैसा, जागिर भन्ने कुरा फारसीबाट आएको रहेछ। यी कुराहरू हामीहरूले शब्दकोशबाट पत्ता लगाउन सक्छौँ। अब भने म तपाईँले आगन्तुक शब्द त धेरै चिन्न सक्नुहुन्छ। हामीलाई परीक्षामा कि त आगन्तुक कि त तत्सम चिन भनेर प्रश्न आएको हुन्छ भने तत्सम शब्द चाहिँ कसरी पहिचान गर्ने, एउटा पहिचान गर्यो भने अरू त सजिलो हुन्छ नि त भनेर मैले यहाँ तपाईँहरूलाई तत्सम शब्द पहिचानका केही आधारहरू प्रस्तुत गरेको छु। हेर्नु त, यदि तपाईँले दिएको अनुच्छेदमा, यो अनुच्छेदमा तपाईँलाई य, अण, स, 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 त्र, ज्ञ जस्ता शब्दबाट बनेका जुनसुकै शब्द आउन् ती तत्सम शब्द हो भनेर चिने भइहाल्छ। तपाईँहरूले ढुक्कले चिन्दा हुन्छ। हेर्नु त, यो शब्द, यो स प्रयोग भएको शब्द, अनि यो भाषाको यो पेट चिरेको स भएको, यो छ प्रयोग भएको, यो ज्ञ प्रयोग भएको, यो य प्रयोग भएको, यो अण प्रयोग भएका, यस्ता खालका शब्द प्रयोग हुने बित्तिकै ती तत्सम हुन्। किन भन्दा तपाईँले व्याकरण मजाले पढ्नु भएको छ भने उच्चारणमा छैनन् यी हाम्रा, उच्चारणमा भएका तद्भव हुन् र जो लिखितमा छन् तर उच्चारणमा छैनन् भने ती तत्सम हुन् भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ, यदि शब्दादि शब्दको सुरुमा र शब्दको मध्यमा दीर्घ लेख्नुहुन्छ भने ती शब्द तत्सम हुन्, ढुक्कले लेखे भइहाल्यो। जस्तो दीप लेख्दाखेरि सुरुमा दी लेखिन्छ, त्यो तत्सम भयो। परीक्षा लेख्दाखेरि बिचमा दीर्घ लेखिन्छ, त्यो तत्सम भयो। यसमा पनि नझुकिनु होला। त्यसै गरी री आउने अआईमा जुन री लेख्नुहुन्छ तपाईँ, यो री प्रयोग हुने शब्द पनि तत्सम हुन्। त्यसै गरी विसर्ग लागेका शब्द जस्तो क्रमशः, अत, दुःख लेख्नुहुन्छ तपाईँ, यो विसर्ग लागेका शब्दहरू पनि के हुन्? तत्सम हुन्। त्यसै गरी यो अधि, अभि, अब, परा, प्र आदि उपसर्ग लागेर बनेका शब्दहरू छन् केही, यस्ता उपसर्ग लागेर बनेका शब्दहरू पनि तत्सम शब्द हुन्। अनुस्वर र सिरिबिन्दु चन्द्रबिन्दु भन्छ, अनुस्वरलाई तपाईँले सिरिबिन्दु के अरे चन्द्रबिन्दु भन्न सक्नुहुन्छ, सिरिबिन्दु, यस्ता लागेका शब्दहरू पनि के हुन् त भन्दा तत्सम हुन्। सिरिबिन्दु लागेका शब्दहरू, ङ न म उच्चारण हुने खालका शब्दहरू, संस्कार, संस्कृति, अब यसका केही उदाहरणहरू प्रस्तुत गरेको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मलाई कमेन्ट दिनुहुन्छ भन्ने उच्च अपेक्षाका साथ आजको कक्षाबाट म बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि कृपया यो कार्यको लागि कम्तीमा एउटा लाइक भने गरेर जानुहोला। हस्त, बाई बाई।